नमस्ते। आज हामी व्यापारको दुनियाँका दुई एकदमै फरक तरिकाबारे कुरा गर्दैछौँ, रेड ओसन र ब्लू ओसन। नाम सुन्दा अलि अनौठो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यी दुई रणनीतिले कुनै पनि व्यवसायको भविष्य नै बदल्न सक्छन्। आउनुहोस्, यी के हुन् गहिराईमा गएर बुझौँ। कुनै पनि व्यवसायले सोध्नुपर्ने सबैभन्दा ठूलो प्रश्न सायद यही हो, के भएकै बजारमा अरूसँगै भिड्ने वा त्यो भिडबाट बाहिर निस्केर आफ्नै लागि एउटा नयाँ संसार, एउटा नयाँ बजार बनाउने। आजको हाम्रो छलफल यही दुई फरक बाटोमा केन्द्रित हुनेछ। ल, सुरु गरौँ रातो महासागरबाट। कल्पना गर्नुहोस् त, यो एउटा यस्तो बजार हो जहाँ सबैलाई सबै कुरा थाहा छ र सबैजना एउटै ग्राहकका लागि एकअर्कासँग लडिरहेका छन्। यो एकदमै भिडभाड भएको कोलाहलपूर्ण ठाउँ हो। रातो ओसन रणनीति भनेको खासमा पहिलेदेखि नै चलिरहेको स्थापित बजारमा खेल्नु हो। यहाँ खेलका नियमहरू पहिले नै लेखिसकिएका छन्, को को खेलाडी छन् भन्ने पनि थाहा छ र बजारको सीमाना पनि निश्चित छ।
अब रातो ओसनमा हुन्छ के त? यहाँ व्यवसायहरू आफ्ना प्रतिस्पर्धीहरूसँग सिधै भिड्छन्। बजारको ठूलो हिस्सा पाउन सधैँ मूल्य घटाउने र लागत कम गर्ने दौडधुप चलिरहन्छ। र बजार पहिले नै भरिसकेको हुनाले व्यवसाय बढाउने अवसरहरू पनि एकदमै सीमित हुन्छ।
सोझो भाषामा भन्नुपर्दा रातो ओसनमा एउटै मात्र मुख्य लक्ष्य हुन्छ, प्रतिस्पर्धीलाई हराउने। यो यस्तो खेल हो जहाँ कसैले जित्नको लागि अर्कोले हार्नै पर्ने हुन्छ। ल, अब त्यो रातो महासागरको तनावपूर्ण संसारबाट बाहिर निस्कौ र अलिकति शान्त खुला निलो महासागरतिर लागौ। यो एउटा बिल्कुलै फरक दृष्टिकोण हो जसले प्रतिस्पर्धालाई नै अर्थहीन बनाइदिने कुरा गर्छ। निलो ओसन रणनीतिले चाहिँ पुरै नयाँ बजार खोज्ने वा आफैले बनाउने कुरामा जोड दिन्छ। यहाँको सोच नै फरक छ, यस्तो बजार बनाउने जहाँ सुरुमा त कोही प्रतिस्पर्धी नै नहोस्।
निलो ओसनका विशेषताहरू त झनै रोचक छन्। यहाँ प्रतिस्पर्धीलाई हराउने होडबाजी नै हुँदैन, बरु केही एकदमै नौलो, केही फरक सोचेर ग्राहकलाई एउटा छुट्टै मूल्य दिइन्छ। अनि जब आफैले नयाँ बजार बनाइन्छ, सोच्नुहोस् त, विकासको सम्भावना कति होला? असीमित।
त्यसैले यहाँको मुख्य लक्ष्य बजारको हिस्सा चोर्नु होइन, बिल्कुलै होइन, बरु बजारको लागि एउटा पुरै नयाँ माग नै खडा गर्नु हो, जसले गर्दा व्यवसाय त्यो प्रतिस्पर्धाको दौडबाटै बाहिर निस्किन्छ।
ल, हामीले दुवै रणनीतिबारे छुट्टा छुट्टै त बुझ्यौँ, अब यिनीहरूलाई एकै ठाउँमा राखेर हेरौँ न, आम्ने सामने। यसो गर्दा भिन्नताहरू झन छर्लङ्ग हुन्छन्।
जस्तो प्रतिस्पर्धाकै कुरा गरौँ। रातो ओसनमा अरूसँगै लड्नुपर्छ, जबकि निलो ओसनमा प्रतिस्पर्धालाई नै व्यवस्था गरिन्छ। बजारको हिसाबले रातो ओसन पहिलेदेखि नै भएको ठाउँ हो भने निलो ओसन नयाँ ठाउँको खोजी हो। अनि उद्देश्य? एउटाको लक्ष्य प्रतिस्पर्धीलाई हराउनु हो भने अर्कोको लक्ष्य प्रतिस्पर्धाबाटै टाढा हुनु हो। मूल्य र लागतको दृष्टिकोण पनि बिल्कुलै फरक छ। रातो ओसनमा भिडमा टिक्नको लागि अक्सर मूल्य घटाउनै पर्ने बाध्यता हुन्छ, तर निलो ओसनमा केही यस्तो नयाँ कुरा ल्याइन्छ जसले ग्राहकका लागि यति धेरै मूल्य सृजना गर्छ कि उनीहरू त्यसको लागि बढी पैसा तिर्न पनि तयार हुन्छन्।
त्यसो भए कुन रणनीति कहिले अपनाउने त? हेर्नुहोस्, रातो ओसन रणनीति प्रतिस्पर्धाले भरिएको बजारमा बढी उपयुक्त हुन्छ, जहाँ मुख्य लक्ष्य नै अरूलाई पछि पारेर आफ्नो स्थान बनाउनु हो।
अर्कोतिर जुन व्यवसायहरू त्यो भिडबाट बाहिर निस्केर केही नयाँ गरेर लामो समयसम्म टिक्ने ग्रोथ खोजिरहेका छन्, उनीहरूका लागि निलो ओसनको बाटो एकदमै सही हुन सक्छ।
ल, हामीले दुवै रणनीतिलाई राम्रैसँग केलायो, तर अब एउटा ठूलो प्रश्न उठ्छ, आखिर भविष्यको बजार कस्तो होला अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि व्यवसायका लागि सही बाटो चाहिँ कुन हो?
यो प्रश्नमा एकछिन गहिरिएर सोचौँ न। कुनै पनि उद्योगमा प्रतिस्पर्धा अझै चर्को हुँदै जानेछ र बजारको सानो हिस्साको लागि लडाइँ चलिरहनेछ, वा त्यहाँ कुनै नयाँ अवसर, कुनै नयाँ बजार सिर्जना गर्ने सम्भावना छ जसले पुरानो प्रतिस्पर्धालाई नै काम नलाग्ने बनाइदियोस्? हो, यही प्रश्नको जवाफले नै सायद भविष्यको बाटो तय गर्नेछ।